इन्डोनेसिया केटीहरूले नेपालीले खुब मन पराउँछन् रे भन्ने कुरा सुन्नुमा आउँथ्यो
माया गर्छन् कि उहाँका केटीहरू।
है।
अनि हेर्दा पनि राम्री, हाम्रो नेपालको जस्तो गुर्सिनी मगर्नीहरू जस्तो देखिन्छ, राई लिम्बूहरू जस्तो, त्यही भएर पनि।
अँ अँ भनेपछि सुमनले यहाँका गुरुङसेनी मगर्नीहरूलाई विवाह गर्न नपाएको झोक चाहिँ इन्डोनेसिया केटीमा उतार्न पुगेको हो।
त्यस्तो नमान्नुहोस् न अहिले, त्यस्तो होइन नि, त्यो होइन। अब माया बस्यो, भेट भयो होइन, अनि त्यसरी हो न त भन्दा त्यस्तो त होइन।
माया बस्यो।
नपाएको झोङ्कले भनेर त तँसँग विवाह गर्न, तँसँग बस्न पनि तँ पनि मुस्लिम होइनस्, तेरो धर्मै अर्को छ, मेरो धर्मै अर्कै छ।
त्यसरी इन्कार गरियो।
त्यसरी अनि मुस्लिम इन्कार गरेपछि अब मैले मन पराएको, ल नि त अब म जान्छु तिम्रो धर्ममा। मैले पहिला त आऊ भनेको थिएँ, मेरो धर्ममा आऊ न त भनेको थिएँ, उसले चाहिँ मानेन। अनि म उसँग गइसकेपछि अनि हामी बल्ल त्यसरी भएको। मजा लाग्छ त्यो गालीको कमेन्टको रिप्लाई देखेर मलाई नै मजा लाग्छ। त्यस्तै भिडियोमा भ्युज बढी आउँछ, मलाई भ्युज चाहिएको होइन, मलाई भ्युज चाहिएको, मलाई त्यस्तै भिडियोमा अर्निङ राम्रो हुन्छ।
हो हो।
दुःख गर्न नि परेन, मेहनत गर्न नि परेन, एउटा कमेन्टलाई ल्यायो त कमेन्टको बारेमा भिडियो त्यत्तिकै भइहाल्यो। किन दुःख गर्ने त, किन उस गर्नु, किन गाली गर्नु? अर्कोचोटि गाली गरिदियो भने त्यो मान्छेले कमेन्ट गर्दैन, बरु अझै गर्नुहोस् है भन्ने। यो त मैले के भन्छु भने मेरो सपोर्टरहरू त, मेरो अडियन्सहरू त अझै यो गाली गर्ने मान्छेहरू हुन् के।
आशीर्वादको रूपमा।
उहाँहरूले त गाली गरेरै मेरो यो फलो र मेरो फलोइङ धेरै बढ्नु भएको। गाली केही जस्तै लाग्दैन मेरो जातलाई गर्दा, किन म दमाई हो भन्न पाइयो मजाले, म आफ्नो जातमा गर्व गर्छु।
पहिचान तपाईँको नेपाली पहिचान त दमै हो नि त, किन म
त्यो दमाई हो मेरो पहिचान हो। जातपात छुट्याउने भनेको हाम्रै सँगसँगैको जातहरूले छुट्याइदिनुहुन्छ क्या।
है
तपाईँको ठुलो बडा यो गुरुङ मगर दमाईहरूले के अरे गुरुङ मगर राई लिम्बूहरूले यो कहिल्यै पनि भन्नुहुन्न, भन्नुहुन्छ उहाँहरूले पनि।
छेत्री बाहुनले भन्दैन। ए
अनि हाम्रो कामी समुदायहरू सार्की समुदायबाट बढी आउँछ त्यो, मैले कमेन्ट विचार गर्छु त्यो समुदायबाट बढी आउँछ, तर पनि मलाई माया लाग्छ।
ए
यो अहिले यो भन्दाखेरि फेरि उहाँहरू हाम्रो सार्की कामी उहाँहरूले पनि फेरि अहिले नराम्रो सोच्नुहुन्छ फेरि होइन, तर यो यसमा बढी पनि नबोलाउँ, तर कमेन्ट उहाँहरूबाट आउँछ के बढी, अनि बाहुनहरूबाट आउँछ बढी।
त्यस प्राय उहाँहरूको कमेन्ट धेरै देखिया हुन्छ। नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि। अत्यन्तै सामाजिक सञ्जालमा अत्यन्तै चर्चामा आएका, साथै फेसबुकमा भिडियो कन्टेन्ट क्रिएट गरेर आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका नेपाली छोरा इन्डोनेसियाको ज्वाइँ राजासँग हामी कुराकानी गर्न लागेका छौँ। नमस्ते अनि स्वागत छ यहाँलाई।
नमस्ते सबैजनालाई।
हामी त सधैँ तपाईँलाई स्याङ्जाली कान्छु भनेर चिन्ने, तपाईँको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो नाम चाहिँ धेरैजनाले सुमन भनेर पनि चिन्नुहुन्छ। यो चाहिँ म मुस्लिममा गएको नाम हो।
हजुर।
मेरो नेपालको नाम चाहिँ मेरो आइडेन्टिटी रुकबहादुर नेपाली।
हजुर, रूपबहादुर नेपाली।
हजुर,
कति वर्ष बस्नुभयो मलेसियामा?
मलेसियामा त म 11 वर्ष बसेँ नि।
11 वर्ष बस्नुभयो।
हजुर
अनि गएको कति वर्षपछि तपाईँले विवाह गर्नुभयो? इन्डोनेसियाको छोरीसँग विवाह गर्नुभयो होइन?
हजुर।
अनि कसरी, कति वर्षमा गएको, कति वर्षमा नेपाल छोडेको?
म मलेसिया गएको 3 वर्षमा हाम्रो विवाह भएको थियो।
नेपालमा श्रीमती हुनुहुन्थेन, अविवाहितै भयो तपाईँ, गएर विवाह गर्नुभयो।
हुनुहुन्थेन। हजुर हजुर हजुर,
तपाईँले गर्नुभएको थियो कि उहाँले गर्नुभएको थियो प्रपोज चाहिँ?
मैले गरेको थिएँ।
हो र?
हजुर,
उता त इन्डोनेसिया केटीहरूले नेपालीले खुब मन पराउँछन् रे भन्ने कुरा सुन्नुमा आउँथ्यो
माया गर्छन् कि उहाँका केटीहरू।
है।
अनि हेर्दा पनि राम्री, हाम्रो नेपालको जस्तो गुर्सिनी मगर्नीहरू जस्तो देखिन्छ, राई लिम्बूहरू जस्तो, त्यही भएर पनि।
अँ अँ भनेपछि सुमनले यहाँका गुरुङसेनी मगर्नीहरूलाई विवाह गर्न नपाएको झोक चाहिँ इन्डोनेसिया केटीमा उतार्न पुगेको हो।
त्यस्तो नमान्नुहोस् न अहिले, त्यस्तो होइन नि, त्यो होइन। अब माया बस्यो, भेट भयो होइन, अनि त्यसरी हो न त भन्दा त्यस्तो त होइन।
माया बस्यो।
नपाएको झोङ्कले भनेर त भन्नै मिल्दैन।
त्यसो पनि भन्लान् नि फेरि गुरुङसेनी जस्तो मगरसेनी जस्तो।
होइन, त्यस्तो होइन।
जस के अन्तर पाउनुभयो उताको इन्डोनेसियाको केटी र नेपाली केटीहरूमा केही भिन्नता छ?
केटी त जुनै देशको भयो नि एउटै हो होइन, महिला भनेको एउटै हो।
एउटै हो।
अब नेपालीहरू अलि हाम्रो अन्डरमा राख्न सकिन्छ होइन, बिहा गरेपछि। उहाँको लागि चाहिँ उनीहरूले के सोच्छन् भने श्रीमान श्रीमती बराबर, उनीहरूको त्यहाँको मान सम्मान बराबर हुनुपर्छ है भन्ने हुन्छ।
बराबर। उताबाट छोरी मान्छेको हकहित पनि अलि धेरै छ होइन?
धेरै छ, धेरै छ।
अलिकति सुमनजी, मैले जोड्न चाहे, मलेसिया गइसकेपछि मुस्लिम हुनुभएको अथवा नेपाली हुँदैखेरि हुनुभएको?
हजुर, होइन, मलेसिया गइसकेपछि हो, उनीसँग भेट भएपछि उनले अब मलाई मन पर्यो, हामी अब यसरी लिभिङ टुगेदरमा बसौँ भनेर भन्दाखेरि उसले चाहिँ नमानेको हो।
कति वर्ष? ए भेट भइसकेपछि। ए
उहाँ अब मलेसिया गइसकेपछि धेरै देखिएको छ, त्यसरी बसेको उहाँको भाषामा सायाङ भनिन्छ, सायाङ सायाङ भनिने चलन छ होइन, डार्लिङ बनाउने भन्ने चलन छ, त्यहाँ गएर त्यसरी बस्ने चलन छ।
अँ अँ अँ
मैले पनि त्यही सोचेर त्यसरी बसौँ भन्दाखेरि उसले चाहिँ अस्वीकार गरेर, ऊ चाहिँ कन्ने केटी भन्दा म पनि अब कन्ने केटा जे भए पनि उसले चाहिँ यसरी बस्न चाहिँ मलाई मिल्दैन, मेरो धर्मले दिँदैन, अनि तँसँग विवाह गर्न तँसँग बस्न पनि तँ पनि मुस्लिम होइनस्, तेरो धर्मै अर्को छ, मेरो धर्मै अर्कै छ।
अँ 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 त्यसरी इन्कार गरियो।
त्यसरी अनि मुस्लिम इन्कार गरेपछि अब मैले मन पराएको ल नि त अब म जान्छु तिम्रो धर्ममा, मैले पहिला त आऊ भनेको थिएँ, मेरो धर्ममा आऊ न त भनेको थिएँ, उसले चाहिँ मानेन। अनि म उसँग गइसकेपछि अनि हामी बल्ल त्यसरी भएको।
ए, तपाईँले मन पराएको मान्छे, तपाईँले मन पराएकै कारणले गर्दाखेरि उहाँको धर्मलाई अङ्गीकार गर्नुभयो।
हजुर,
तपाईँले हिन्दू पनि त बनाउन सक्नुहुन्थ्यो नि उहाँलाई,
त्यो त हो के अरे, अब उनले चाहिनन्, म चाहिँ अझै पनि नेपाल आउँदा हिन्दू हो, उहाँ जाँदाखेरि मुस्लिम हो कि हो।
छैन? अँ
अब भन्ने धेरैजनाले फेरि नराम्रो सोच्नुहुन्छ होला, धर्म भन्ने चिजहरू मान्छेले बनाएको हो, हो कि होइन, भगवान्ले नै बनाएको भन्नुहुन्छ अब कतिपयले त होइन।
अँ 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 अँ
अब आफ्नो सोचाइको हो, यो विषयलाई भन्दाखेरि नराम्रो पनि हुनसक्छ होइन। कसैको धर्मलाई पनि हामीले हस्तक्षेप गर्न पनि हुँदैन, नराम्रो सोच राख्न पनि हुँदैन।
हो हो
सबैलाई सम्मान गर्छु मैले, सबै धर्म सम्मान छन् मेरा होइन, मैले सम्मान मान्छु।
हो
तर अब जुन धर्म माने पनि हुन्छ, अहिले स्वतन्त्र छ होइन, आफ्नो व्यक्तिगत आफ्नो विचार हो, यसमा मान्नु चाहिँ जुन मान्दा पनि हुन्छ।
अँ
तर म नेपाल समुदायहरूमा यहाँ नेपाल आइसकेपछि म आफ्नो मेरो रगतमा मेरो हिन्दूको खुन छ होइन, म हिन्दूको छोरा हो। अब ज्वाइँ चाहिँ मुस्लिमको भइहालेँ, अब जे भए पनि अब यसलाई यहाँभन्दा ठुलो बढाइ चढाइ गर्न थाल्यो भने नराम्रोतिर जान्छ होइन।
अँ अँ
अब यसैलाई बिर्सेर अब नयाँ आउने।
भनेपछि मैले अघि नै सुरुमा नेपालको छोरो इन्डोनेसियाको ज्वाइँ भन्नुभन्दा पनि हिन्दूको छोरो मुसलमानको ज्वाइँ भन्ने भयो भने हुन्छ भन्नु खोज्नु भएको।
हजुर होइन, मैले फेरि तपाईँले त्यसलाई पनि गलत तरिकाले नउठाउनुहोस् होइन, यहाँ गाली आउँछ, मलाई त गाली मात्रै आउँछ।
नउठाउनु हो। साँच्चै तपाईँले धेरै हामी कमेन्ट, तपाईँको त फलोवर्स हामी हजारौँमा लाखौँमा करोडौँमा हामी पनि होला, त्यसमा त तपाईँको फलोवर्सहरूले गाली गर्ने भनेको नि यो धर्मलाई लिएर गाली गर्ने देखिन्छ है।
हजुर, धर्मलाई धर्म बेचेर खाइस् होइन, कति करोडमा बेच्यो होला, यतिसम्म त्यति अहिलेसम्म बेचेको त्यति करोड पर्थ्यो भने दुई तिनवटा घर पनि हुन्थ्यो होला काठमाडौँ, कसले दिन्छ खै, कसलाई बेच्यो होला खै।
बन्थ्यो होला नि।
तर चाहिँ यहाँ आउँछ कि धर्म बेचिस् भन्ने आउँछ, धेरै बाउबाजेको धर्म बेचिस् भन्ने आउँछ।
तपाईँको स्वतन्त्रताको कुरा हो नि त होइन?
न नि त्यो त मेरो स्वतन्त्र हो भने मैले जे गर्नु मान्न पनि पाएँ नि त होइन।
अनि
मैले कसैलाई नराम्रो पनि भन्दिनँ, म कसैलाई मेरो
तपाईँको त्यो नितान्त नैसर्गिक अधिकारमाथि कसैले कुण्ठित गर्ने अधिकार त छैन नि त।
छैन छैन।
त्यस्तो गाली गर्ने होला तपाईँले कहिले पनि गाली गरे देखिँदैन फेरि। तपाईँ त अझै रमाइलो कमेडी पारामा जानुहुन्छ।
अब यस्तो अब गुलाई चलायो भने मुखमा छिटा भन्ने चलन छ, तपाईँलाई थाहै होला, हो कि होइन?
अँ अँ
अब बुझ्ने मान्छेले बुझिदिनुहुन्छ।
अँ
अब फेरि म एउटा कन्टेन्ट क्रिएटर हो, मलाई धेरैजनाले माया पनि मान्नुहुन्छ।
हो।
मैले अब कसैले गरेको गालीलाई त्यसको रिप्लाई गाली मार्फत दिएँ भने पनि त्यसमा छ्या भन्ने हुन्छ क्या, नराम्रो जान्छ क्या त्यसमा, त्यसले पनि नराम्रो सन्देश पनि जान्छ। अहिले के भन्छु, जति गाली गरे पनि यो ढुङ्गा हो कि मान्छे हो भन्न थाल्नुहुन्छ क्या मलाई।
है यो छ नि फेरि।
मजा लाग्छ त्यो गालीको कमेन्टको रिप्लाई देखेर मलाई नै मजा लाग्छ। त्यस्तै भिडियोमा भ्युज बढी आउँछ, मलाई भ्युज चाहिएको होइन, मलाई भ्युज चाहिएको, मलाई त्यस्तै भिडियोमा अर्निङ राम्रो हुन्छ।
हो हो।
दुःख गर्न नि परेन, मेहनत गर्न नि परेन, एउटा कमेन्टलाई ल्यायो त कमेन्टको बारेमा भिडियो त्यत्तिकै भइहाल्यो।
अँ अँ
किन दुःख गर्ने त, किन उस गर्नु, किन गाली गर्नु, अर्कोचोटि गाली गरिदियो भने त्यो मान्छेले कमेन्ट गर्दैन, बरु अझै गर्नुहोस् है भने। यो त मैले के भन्छु भने मेरो सपोर्टरहरू त, मेरो अडियन्सहरू त अझै यो गाली गर्ने मान्छेहरू हुन् के, उहाँहरूले त गाली गरेरै मेरो यो फलो र मेरो फलोइङ धेरै बढ्नु भएको, बुझ्नुभयो नि।
आशीर्वादको रूपमा। अँ अँ अँ
किन भन्दा रुचाइदिनुहुन्छ मैले गालीको रिप्लाई दिएपछि। मैले फेरि कस्तो भन्दा यो गाली गर्ने मान्छेहरूलाई मैले चाहिँ किन गाली गर्नुभएको यसरी भनेर इनबक्समा म्यासेज गरेँ भने उहाँहरूले के भन्नुहुन्छ नि, ए मलाई रिप्लाई नै दिनुहुन्न तपाईँलाई, त्यही भएर गाली गरेको भन्न थाल्नुहुन्छ।
एउटाले कमेन्ट गर्यो भने रिपिटमा जान्छ, अर्कोले हेर्न पाउँछ। ए ए
त्यही भएर नि मजा लाग्छ, रमाइलो लाग्छ। गाली केही जस्तै लाग्दैन मेरो जातलाई गर्दा, किन म दमाई हो भन्न पाइयो मजाले, म आफ्नो जातमा गर्व गर्छु।
अँ पहिचान तपाईँको नेपाली पहिचान त दमाई हो नि त, किन म डराउने, मेरो पहिचानलाई किन लुकाउने होइन?
त्यहाँ दमाई हो, मेरो पहिचान हो मेरो। अब तपाईँ यता सुन्नुहोस्, बाजा कस्तो भन्दा अब दमाई भनेर पनि तपाईँको पूजापाठ, तपाईँको बिहा वर्ग हुँदा पनि दमाईको बाजा अगाडि लाएर हिँड्ने हो। हामी त एकदम इज्जत होला।
हो
तपाईँको सिलाउन जाँदाखेरि तपाईँको घरमा पनि मजाले गुन्द्री लगाएर त्यहाँ माथि कमल राखेर सिलाउन बसाल्ने हुन्छ दमाईहरूलाई, अलिकति इज्जतै गर्ने चलन छ क्या, नराम्रो त्यस्तो गर्ने नै छैन।
हो हो
किन भन्दा हामीले सिलाइदिने कपडा पहिला त हामी नै त हो त इन्जिनियर त, तपाईँको कपडाहरू सिलाउने दमैले नै हो त, कपडाहरू सिलाइदिएर लाजहरू छोप्ने दमैले नै हो नि त।
हो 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 हो।
अब यो बुझ्ने मान्छेले बुझिदिनुहुन्छ है। यो फेरि यो जातपात छुट्याउने भनेको हाम्रै सँगसँगैको जातहरूले छुट्याइदिनुहुन्छ क्या।
है,
तपाईँको ठुलो बडा यो गुरुङ मगर दमैहरूले के अरे गुरुङ मगर राई लिम्बूहरूले यो कहिल्यै पनि भन्नुहुन्न, भन्नुहुन्छ उहाँहरूले पनि।
छेत्री बाहुनले भन्दैन। ए
अनि हाम्रो कामी समुदायहरू सार्की समुदायबाट बढी आउँछ त्यो, मैले कमेन्ट विचार गर्छु त्यो समुदायबाट बढी आउँछ।
ए
तर पनि मलाई माया लाग्छ यो अहिले यो भन्दाखेरि फेरि उहाँहरू हाम्रो सार्की कामी उहाँहरूले पनि फेरि अहिले नराम्रो सोच्नुहुन्छ फेरि होइन। तर यो यसमा बढी पनि नबोलाउँ, तर कमेन्ट उहाँहरूबाट आउँछ के बढी, अनि बाहुनहरूबाट आउँछ बढी।
जस प्रायः उहाँहरूको कमेन्ट धेरै देखिया हुन्छ।